गरिब र निमुखाको भरोसाको दियो बनेर 73 जनाको बलिदानी सहित सत्तारोहण गरेका बालेन्द्र शाह सत्तासीन भएको 100 दिन कटेको छ। शहीदको बलिदानी अनि गरिब, असहाय र निमुखाले सर्वाधिक रुचाएका तिनै बालेन्द्र सत्तासीन भएपछि यति क्रूर अनि मानवीय संवेदनाहीन देखिएका छन् कि जसको हामीले जति आलोचना अनि विरोध गरे पनि सायद कम नै हुन्छ होला। देशको बागडोर सम्हाल्नु अघि काठमाडौँ महानगरको नेतृत्व गरेकै समयबाट उनले सडकमा फुटपाथमा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको गाँस खोसेका थिए। सडक क्लियर गर्ने नाममा निम्न वर्गीयको उचित व्यवस्थापन नगरी निमर्म बनेर उनले सो समयमा उनीहरूको जीवनमाथि धावा बोलेका थिए। पुराना दलबाट आजित भएका तिनै गरिब, निमुखा र असहायले तिनै बालेनको विगत भुलेर उनलाई नै सत्तामा पुर्याएका थिए। अन्य विकल्प चुनावी मैदानमा नपाएपछि उनीहरूले बालेनलाई नै रोजेको घाम जस्तै छर्लङ्ग छ। सत्तासीन भएपछि आफ्नो इगोका कारण सुकुम्बासीको उचित व्यवस्थापन गर्ने नाममा उनले उपत्यकाका सुकुम्बासी बस्तीमा सेनाको आड अनि भरोसामा डोजर चलाउँदै हजारौं परिवारको बिचल्नी बनाउँदा समेत आम देशवासी अनि आबद्ध दल टुलु टुलु हेरेर बसी नै रहे। हजारौं गरिब, निमुखा र असहायको गाँस, बाँस र कपाससम्म खोसिँदा टुलु टुलु हेरिरहे। आम जनताको त्यो मौनतापछि थप हौसिएका बालेन्द्रको डोजर आतंककै कारण दुई निहत्था नागरिकले आफ्नो ज्यान नै आहुति दिएका थिए। दुईजनाले आफ्नो ज्यान नै आहुति दिएको घटनामा पनि उनी आबद्ध दल र आम देशवासी टुलु टुलु हेरेर बसी नै रहे। आज फेरि अर्को एक निहत्था नागरिकले आत्मदाह गर्दै आफ्नो ज्यान आहुति दिएका छन्। 73 जनाको ज्यान गएको समयमा समेत अस्पताल र आर्यघाटसम्म नगएका तिनै बालेन्द्रमाथि गणेश नेपाली मृत्युपछि बल्ल नागरिक स्तरबाट दबाव सुरु भएको छ। 2079 साल माघमा इलाममा प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि नै पेट्रोल छरेर आत्मदाह गरेको विषयमा बालेन्द्र, रवि लामिछाने, विक्रम तिमल्सिनाले तत्कालीन सरकारमाथि हत्याको जिम्मा लिन भन्दै सो समयमा लेखेका स्ट्याटसले यतिबेला सामाजिक सञ्जाल रङ्गिएका छन्। आफू सत्तामा नहुँदा र आफू हुँदा छेपारोले रङ फेरेको जस्तो चरित्र सत्तारूढ दलका नेतामा देखिएको भन्दै जनस्तरबाट तीव्र विरोध अनि आलोचना यतिबेला भइरहेको छ। सुकुम्बासी बस्ती हटाउने क्रममा ज्यान आहुति दिने र नेपालीको परिवारप्रति श्रद्धा सुमन व्यक्त गर्दै रासोपा र बालेनको मानवीय संवेदना गुमाएको सरकार अनि घटनाका विषयमा हामीले बनाएको यो रिपोर्ट तपाईका लागि।
गृहमन्त्री सुदन गुरुङले संसदमा गणेश नेपालीको मृत्युको कारण प्रहरी नभएर स्थानीय सरकार मातहतको नगर प्रहरी रहेकोले यो घटनाको जिम्मेवार स्थानीय सरकार हुनुपर्ने दावी गरिरहे।
म यो सम्मानित सदनलाई सभामुख मार्फत सोध्न चाहन्छु, कतिजना हुनुहुन्थ्यो हिजो त्यो हस्पिटलमा? तपाईँहरू जतिजनालाई घाँटी चिच्याएर कराउनु भइरहेछ, घाँटी चिच्याएर कराएर हुँदैन यहाँ सदनमा। म जनताको सेवा गर्छु भनेर मुखले बोलेर हुँदैन, त्यो मुखले बोलेको पचासौँ वर्ष भइसक्यो। हामीले हातले गर्नुपर्छ, ठाउँमा गएर गर्नुपर्छ। आफ्नो जनताको सेवा ठाउँमा गएर गर्नुपर्छ, उहाँहरूको पीडाको ठाउँमा बुझेर गर्नुपर्छ। त्यसलाई तपाईँहरू स्टन्टबाजी भनेर भन्नुहुन्छ। मलाई इच्छा छैन यहाँ कसैको लागि स्टन्टबाजी गर्नुलाई, आफ्नो देशको सेवा गर्न आएको। जानी नजानी अन्जानमा होस्, आफूले सक्ने नसक्ने हामीले गरेर हातमा पानी राखेर यसरी यसरी गर्दै बिस्तारै हिँड्दै हिँड्दै हामी यहाँसम्म आएको। पोख्ला कि पोख्ला कि देश दुर्घटनामा जाला कि भनेर, त्यसलाई तपाईँले स्टन्टबाजी भनेर भन्नुहुन्छ।
हामीलाई थाहा छ हाम्रो पीडा, हामीले कसरी यो फेज पार गऱ्यौँ भनेर हामीलाई मात्र थाहा छ त्यो पीडा। अब आज म यो सम्मानित सदनलाई सभामुख मार्फत सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ।
उनले यो घटनाका विषयमा स्थानीय सरकारमाथि सदनमा उपस्थित भएर दोषारोपण गरिरहँदा विराटनगर 18 को भेटियारीमा भने उनी मातहतकै प्रहरीका कारण एक स्थानीय तालमा बेपत्ता भएको विषयमा चुसम्म पनि बोलेनन्। उनले नगर प्रहरीमाथि दोष लगाइरहँदा भेटियारी क्षेत्रमा भने प्रहरीका कारण बेपत्ता बनेका युवाको खोजी र न्यायका लागि स्थानीयले आन्दोलन गरिरहेका थिए। केही दिन अघि भेटियारी क्षेत्रमा गाँजा कारोबारीको आशंकामा प्रहरीले पक्राउ गर्ने क्रममा कमजोरी गरेका कारण ती युवा बेपत्ता बनेको भन्दै स्थानीयले प्रहरी र सरकार विरुद्ध आन्दोलन थालेका हुन्। सदनमा समेत विपक्षीले सुकुम्बासीको आत्महत्या र भेटियारी मुद्दालाई उठाउन नसक्दा केही हदसम्म सुदन स्थानीय सरकारमाथि दोष थोपर्न सफल देखिएका थिए। गणेश नेपालीको आत्मदाहसँग मिल्दोजुल्दो एउटा बहुचर्चित घटनाको हामीले स्मरण गर्नुपर्ने हुन्छ। सत्तासीन बालेन र आत्मदाह गर्ने नेपालीसँग मिल्दोजुल्दो इतिहासका बारेमा सर्वप्रथम हामी जानकारी गराउन चाहन्छौँ। सन् 2010मा बालेन जस्तै मानवीय संवेदना नभएका क्रूर शासककै कारण ट्युनिसियाका सडकमा व्यापार गर्ने मोहम्मद बुआजिजीको सामान सरकारी अधिकारीले खोसेका थिए। बालेन सत्ताले फुटपाथमा व्यापार गर्नेहरूको सामान छिनेर घाँस खोसे जसरी त्यहाँ पनि उस्तै प्रकृतिको एउटा घटना भएको थियो। मोहम्मद बुआजिजीले आफूबाट राज्यले खोसेका सामान फिर्ताको लागि निकै अनुनय विनय गरेका थिए, तर 23 वर्षदेखि सत्तामा रहेको सत्तारूढ दल यति क्रूर अनि अमानवीय रूपमा प्रस्तुत भयो कि उनीबाट खोसिएका सामान फिर्ता दिएनन्। आफ्नो जीविकोपार्जनका लागि आवश्यक पसलका सामान फिर्ता नपाएपछि उनले अन्ततः आत्मदाह गरी प्राण आहुति दिएका थिए। उनको मृत्युपछि ट्युनिसिया सहित अरब मुलुकभरि आन्दोलन चर्कियो। त्यही आन्दोलनले 23 वर्ष लामो सत्तासीन दल ट्युनिसियाबाट सदाका लागि बढारिन पुग्यो। 76 जनाको बलिदानपछि सत्तामा पुगेका बालेन्द्र र सत्तारूढ दल रासोपाले सत्तासीन भएपछि गरेका काम अनि भएका घटनाले त्यही ट्युनिसियाको घटनाको झल्को दिइरहेका छन्। गरिब निमुखा र असहायको सहारा बन्न नसकेको बालेन्द्र सरकार र सत्तारूढ दल मुगुका गणेश नेपालीको मृत्युपछि झस्किएका संकेतहरू देखिन थालेका छन्। विगतमा सुकुम्बासी बस्तीका निमुखाको घाँस, बाँस, कपास अनि श्वाससम्म खोसिँदा मौन बसेकाहरूको घैँटोमा बल्ल घाम लागेको छ। सत्तारूढ दलका केही नेताले सरकारको काम गराएप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्न थालेका छन्। विगतमा एकजनाको मृत्युमा देश नै आन्दोलित बनाउन उक्साउने यति बेला सत्तामा छन्। आफ्नै सत्ताको रवैयाका कारण 3 जनाको ज्यान गइसकेको छ। 3 जनाको ज्यान अनि हजारौंको घाँस, बाँस र कपास खोसिँदा समेत अमानवीय रासोपा अनि बालेन्द्र सत्ता विरुद्ध मौनता साधेर बसेका मौनता तोडेर सडकमा निस्किन सुरु भएका छन्। सत्तारूढ रासोपा र बालेन्द्रले आम देशवासीसँग विगतमा गरेका वाचा भुलेर आम जनताको सरकार भएको आवाज दिलाउन नसक्ने हो भने यो सत्ताको हालत पनि ट्युनिसियाको तत्कालीन सत्ता र सत्तारूढ दलको भन्दा फरक हुने छैन। मुगुका गणेश नेपालीको मृत्युको घटना जस्तै सरकार नै नैतिक जिम्मेवार हुने अर्को एउटा घटनाको समेत हामीले यति बेला स्मरण गर्नुपर्ने हुन्छ। रासोपा र बालेन्द्रलाई सत्तामा पुर्याउन सहायक मानिएको यस अघिको सुशीला कार्की नेतृत्वको सरकारका पालामा समेत एकै परिवारका दुईजनाको ज्यान गएको थियो। गत मङ्सिरमा बर्दियाको बडैया ताल 4की एक युवतीले नागरिकता लिन धेरै दुःख अनि कष्ट बेहोर्नु परेपछि आफ्नो ज्यानको आहुति दिएकी थिइन्। उनको आहुतिको एक महिना लगतै उनका बुबाको पनि सोही पीडा सहन नसकेर मृत्यु भएको थियो। देश नै तहस नहस भएको बेला भएको त्यो घटना त्यति धेरै चर्चामा आएन। सो घटना राष्ट्रिय मुद्दा नबने पनि तत्कालीन सरकार प्रमुख सुशीला कार्कीले देशको अभिभावक आफू भएको भन्दै नैतिक रूपमा जिम्मा लिँदै तत्कालीन गृहमन्त्रीलाई भविष्यमा त्यस्ता घटना हुन नदिने गरी अध्ययन गरेर नीति निर्माण गर्न निर्देशन दिएकी थिइन्।
उनीपछि सत्तामा पुगेका बालेन्द्रले भने न त उनलाई सत्तामा पुर्याउन आफ्नो ज्यान आहुति दिनेका विषयमा सार्वजनिक रूपमा केही बोले, न त आफ्नै क्रूर अनि बर्बर कदमले ज्यान गुमाएका दुई नागरिकका विषयमा मुख खोले। अहिले फेरि अर्का एकजनाले ज्यानको आहुति दिँदा समेत मौन बसेर आफ्नो क्रूर शासन शैलीको ढाकछोपको कोसिस गरिरहेका छन्। नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको कोसिस गरेपछि उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। वीर अस्पतालमा नै उनको उपचारका क्रममा मृत्यु भएको थियो। उपचार खर्च सरकारले बेहोर्ने निर्णय गर्दै उनले उपचार सुचारू बनाउन आफ्ना सहयोगी गृहमन्त्री सुदन गुरुङ र आफ्नो सचिवालयका कर्मचारीलाई खटाएका थिए। नेपालीको आत्मदाहपछि सदन र सडकमा विरोधका आवाज खन्किन थालेपछि पनि बालेन स्वयं आफू सदनमा उपस्थित भएनन्। आफ्ना पुराना मित्र समेत रहेका तिनै सुदनलाई अघि सारेर उनले राजधानीमा तीनवटा सत्ता रहेको भन्दै यो घटनाको जिम्मेवारी स्थानीय सरकारले लिनुपर्ने कुतर्क प्रस्तुत गरे। घटनाको छानबिन गर्न समिति बनाएको जानकारी गराउँदै केहीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको उनको सदनमा जवाफ थियो। तर उनले पनि सुकुम्बासी बस्तीमा ज्यान आहुति दिने अनि यतिबेला घाँस बाँस र कपास गुमाएर श्वाससम्म गुमाउने अवस्थामा पुगेका हजारौंको विषयमा भने मुखसम्म खोलेनन्।
गणेश नेपालीको आत्मदाहलाई मात्रै प्रमुख मुद्दा बनाउने हो भने विगतमा वर्तमान सत्ताकै कारण ज्यान गुमाएका सुकुम्बासी परिवारका दुईजनामाथि अन्याय हुनेछ। यति बेला स्थानीय सरकारलाई दोषारोपण गरेर आफ्नो सत्ताको दमनका कारण ज्यान आहुति दिनेलाई ओझेलमा पार्न खोज्दैमा सरकारले गरिरहेका अमानवीय गतिविधि छोपिने अहिले स्थिति छैन। जुन धरातलीय यथार्थ सत्तारूढ दल अनि बालेन्द्र टिमले बुझ्न जरुरी छ। सेनाको आडमा बस्तीमाथि डोजर चलाएर पुनर्स्थापना गर्ने भन्दै होल्डिङ सेन्टरमा राखिएका गरिब, निमुखा, असहाय, अपाङ्ग अनि बालबालिकाको विचल्नीका दृश्यले यति बेला सामाजिक सञ्जाल रङ्गिएका छन्। ती कारुणिक दृश्य देख्दा समेत दृष्टिविहीन भए जसरी बसेका सत्तारूढ दलका नेता र सरकार सञ्चालकहरूले नेपाली मृत्युका विषयमा मात्रै बोल्दैमा बाँकी मुद्दा आम जनताको मन र मस्तिष्कबाट हट्ने छैन भनेर बुझ्न जरुरी छ। मानवीय संवेदना गुमाएको रासपा र सत्ता सञ्चालकहरूका विषयमा आम जनताको धैर्यताको बाँध फुट्न लागेको विषयलाई नजरअन्दाज गर्न अझै कोसिस नै गरिरहने हो भने टुनिसियाको परिणाम भोग्नुपर्ने कुरामा सत्तारूढ दल सचेत अनि चनाखो बन्नु नै बुद्धिमत्ता हुनेछ। सत्तारूढ दलमाथि यति बेला सुकुम्बासी बस्तीमाथि भएको बब्बर दमन पनि सँगै जोडिएकाले आफ्नो दल र सरकारको कमजोरीका कारण भएका घटनाको नैतिक जिम्मा लिँदै देशलाई अभिभावकीय भूमिका दिन नसक्ने हो भने यो सरकारको आयु लामो नहुने संकेतहरू देखिन थालेका छन्। आत्मदाहको घटनापछि जेनजी आन्दोलनका अगुवा, लेखक, अभियन्ता, सर्वहारा वर्ग, सुकुम्बासी र राजनीतिक दल वर्तमान सत्ताका विरुद्ध एकाकार बन्दै गएकाले बेलैमा होस पुर्याउनु नै रासपा र बालेन्द्रका लागि उत्तम हुनेछ।